किचनमा बसेर चाहिँ ठ्याक्कै आलु खाँदैछ। यसरी पोलेको आलु कसलाई मनपर्छ है, कमेन्टमा लेखिदिनु होला। मैले चाहिँ आलु उस्निसकेपछि ताछेर चाहिँ यसरी भुम्रामा हालेर चाहिँ पोलेर खाने बानी छ मेरो। अनि ताचेर पोलेर भुम्रामा हालेर खाएको। नमस्ते अनि नमस्कार, रामेछाप रसनालाबाट म विष्णुमाया सुनुवार हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर चाहिँ फेरि पनि हजुरहरूको माझमा आइसकेको छु। आज चाहिँ यसो घरमै बसेर छु अनि पानी पनि परिरहेछ। यस्तो यो चाहिँ यसो पछाडि थङ्ना थुङ्नी पनि देखिएको छ। यो चाहिँ अब पानी परिरहन्छ हाम्रो लेकमा, अनि त्यो धोएको लुगाहरू चाहिँ सुकाएको हो। अनि यस्तो कटेजमा बसेर चाहिँ भिडियो बनाउँदैछु हजुरहरूको लागि भए पनि। सिमसिम पानी परिरहेछ। आज चाहिँ घरमै बसेको, कहीँ पनि नगएको। अनि यता चाहिँ के गर्दैछु भनेदेखि म देखाइदिन्छु हजुरहरूलाई। यहाँ चाहिँ लोकल चल्लीहरू छ। अनि लोकल चल्ली चाहिँ गोठाला गरेको चल्लीहरू चाहिँ मेरो नुहारा थियो है। हिजो बेलुका थाहै नपाई नै खाइदिएछ बनढारेले। अनि आज चाहिँ यसो यिनीहरूको पछाडि पछाडि नै हेरेर चाहिँ गोठाला गर्दैछु यो चल्लीहरूलाई। यो चल्लीहरू यस्तै कति राम्रो थियो मेरो चल्लीहरू। अनि कुन बेला कुन बेला आएर चाहिँ बनढारेले खाइदिएछ। अनि अहिले चाहिँ आज चाहिँ पछाडि पछाडि गोठाला गरिदिउँ भनेको, अहिले मेरो आँखाले नदेखेर चाहिँ झुक्काउँछ जस्तो छ के। अनि बर्खा लाग्यो असार, सिमसिम पानी परिरहेछ, हुस्सु लागिरहेछ, यस्तै हो। कुकुरले नपाउने दुःख पायो, कुकुर सुतिरहेछ बर्तालीमा च्याट्ट लाएर कुकुर चाहिँ। आज बेलुका चल्ली हेरेको, हेर्दा हेर्दै खानु लाग्यो भने छैन। यहाँ चाहिँ मेरो मुर्रा भैँसी छ, मुर्रा भैँसी। अब चाहिँ बेलुका मुर्रा भैँसीले के खान्छ? नाति र नात बुहारी बसेको छन् उता घरमा। कुहिरो लागेर उल्गा छ, उल्गा छ। हाम्रो गाउँघर त यस्तो छ। अब मुर्रा भैँसीलाई माथिल्लो गरेर लानु पर्यो। यो मुर्रा भैँसीलाई अब माथिल्लो गरेर लानु पर्यो गोठमा। मुर्रा भैँसी, मुर्रा भैँसी गोठमा लाने। अब